आज हामी माछा मार्न जाँदैछौँ। माछा मार्न म अनि मेरो भाइ हामी है कोत्रे खोलामा ढुन्ड्रोको दोभान भन्छ त्यो ठाउँमा जाँदैछौँ। दोभानमा गएर हामी चाहिँ माछा मार्नेछौँ। यो चाहिँ मेरो एरिया हो। यहाँ चाहिँ मेरो रात चल्छ। यहाँ चाहिँ that's my place. मैले यहाँ चाहिँ हुकुमत जमाएको छु। यो न्यु शान्ति हाम्रो यहाँ गिटी बालुवाहरू, ढुङ्गाहरू, ब्लकहरू सबै थोक पाइन्छ यो ठाउँमा चाहिँ है। अनि यो चाहिँ ड्रम फ्याक्ट्री छ। यहाँ चाहिँ 5000 लिटर, 10,000, 20,000 लिटरको ड्रम पाइन्छ यो ठाउँमा चाहिँ। अनि आज हामी माछा मारेर माछाको सुप खाएर यो गर्मीमा, खास गर्मीमा माछा खान हुन्न कि हुन्छ थाहा भएन, दर्गाइदिने जे होला होला। यही एरिया, योभन्दा मुनि एरिया हो हाम्रो माछा मार्ने। भाइ चाहिँ गएको छ, यसो एरिया हेर्छु भनेर आएको, हेर्छु भनेको छ। अब हाम्रो एरिया हेर्दैछ भाइले चाहिँ, मान्छेहरू छ कि छैन होइन। मान्छेहरू भयो भने फेरि खासै माछाहरू पर्दैन। ऊ अब मान्छे त्यहाँ पनि छ, मान्छे रहेछ क्या हो। पुरै जङ्गल जङ्गल जस्तो बाटो हेर्नु त, एडभेन्चर गर्न हिँडे जस्तो भइरहेछ हामी त। पुरै जङ्गलको जङ्गलको बाटो हिँडे जस्तो भइरहेछ। माछा मार्न जान लागेको, पानी धमिलो छ दाइ, माछा पर्छ कि पर्दैन भनेर भाइले भनिरहेछ। एकजना त्यहाँ अलरेडी छँदैछन् है, त्यही पनि जाउँ न। यो हामी पहिला के अरे माथि माथिबाट हामी फाल्थ्यौँ नि हामी खोला पौडी खेल्ने ठाउँ हो कि हाम्रो यो एरिया। हामी पहिला पौडी खेल्ने ठाउँ हो यो। भत्काएर अहिले यस्तो भइसक्यो पुरै। यहाँ घटना नि भएको छ नि त। हिँड्नलाई यहाँ चाहिँ गाह्रो गाह्रो छ कि, राम्रोसँग हिँड्नुपर्छ। पाहाडको एरिया जस्तो छ होइन, राम्रै छ ठाउँ त। ल सुरु भइसक्यो माछा एउटा यहाँ चाहिँ गहिराइमा यत्रो भइसकेछ खोला त यार। पौडी खेल्ने ठाउँ त पुरै खतरै भइरहेछ त। माछा पऱ्यो क्या हो, माछा पऱ्यो जस्तो छ है। ऊ पऱ्यो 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 पऱ्यो। ए लो साथीले निकाल्यो, ए माछा निकाल्यो। कति राम्रो माछा निकाल्यो। कुन माछा हो यो? कतिले ल ल ल यही पहिलो हो यो। ल ए हालिहाल्यो फेरि भागले यार। ल पहिलो माछा मेरो साथीले पार्यो। राम्रो पर्दो रहेछ है माछा त रहेछ त यार। दाइले नपारे रहेछ कि अहिलेसम्म। ल ल फाइनली एउटा माछा पर्यो। यसको नाम पर्यो पर्यो पर्यो। लो फाइनली पार्यो माउरो यो।
सामान के
ल ए माछा भाइ मेरा डर लाउने यार, त्यहाँ हालिदियो भयो।
चप्पलले हान्ने चाहिँ ड्याङ ड्याङ।
हेलो गाइस, अब फर्किनु पऱ्यो। माछा अलिअलि पऱ्यो, धेरै परेन, जे होस् ठिकै आधी किलो लगभग 300 ग्राम जतिको माछा पऱ्यो। थाकियो यार, डर। एउटा ऱ्यापबाट सुधार केन्द्रबाट भागेको कैदी रहेछ, त्यसलाई जिम्मा लगाइदियो, खोलामा थियो, त्यसलाई पनि जिम्मा लगाएर अनि अहिले हामी फर्किँदैछौँ। भाइले त्यहाँ हात धुँदैछ। त्यहाँ सुधार केन्द्रबाट भागेर आएको, सुधार केन्द्रबाट भागेर आएको। यो टक्क सुधार केन्द्रबाट भागेको कैदी थियो, त्यसलाई अनि जिम्मा लगाइदियौँ हामीले। अनि ल अब हामी गयौँ है त।